नमस्कार सबैलाई, तपाईहरुले देखिरहनु भएको छ आज मेरो साथमा यहाँनिर बेस्ट मम भनेर आज उहाँलाई ट्याग दिएको छ। उहाँ हुनुहुन्छ प्रेक्षा निकोलस। उहाँलाई आज बेस्ट मम किन उपाधि दिइयो यो बारेमा हामी बादमा छलफल गर्नेछौँ। तर आजको यस रुअब्जा र पानी वितरणको बारेमा उहाँले केही शब्दहरू राखिदिनुहुन्छ।
नमस्कार है सबैलाई, म क्याथोलिक प्रेयर ग्रुप सेल्फ हेल्प ग्रुपको तर्फबाट सबैलाई नै धन्यवाद चढाउन चाहन्छु। विशेष गरी आज हामीले सबै अब जति पनि आमाहरूले चाहिँ आजको दिनमा चाहिँ अब आमा दिवस हो, आमाहरूको दिन हो भनेर चाहिँ अब इन्टरनेसनल मदर्स डे भएकोले गर्दाखेरि चाहिँ सबै आमाहरूले चाहिँ मिलेर सबैले आफ्नो आफ्नो तर्फबाट यहाँ आज पानी बाँड्नुको लागि गरेको थियो। त्यसैमा हामीले यहाँनिर जो दिँदै गरेको गोर्खा क्याथोलिक प्रेयर ग्रुप र गोर्खा सेल्फ हेल्प ग्रुपले गर्दै गरेर सुनेर हामीलाई अझै अरू दिदीबहिनीहरूले पनि सपोर्ट गर्नु आउनुभयो है। उहाँहरूले सुनेपछि है उहाँहरूले पनि हामी पनि अलिकति हाम्रो तर्फबाट गर्छौँ भनेर आयो र यस विषयमा हामीलाई खुसी पनि लाग्यो। र अहिले हामी जति पनि हामीले गाडीबाट बसतिर पनि हामीले पानी दिन सक्यौँ, यहाँ हाम्रो रोडमा हिँड्नेलाई पानी सक्दा हामीलाई एकदमै आनन्द लागेको छ। र यो हामीले सबै संस्थाहरूले यस्तो गर्मीमा दिनु सक्यो भने अझै राम्रो जस्तो लाग्यो। र आज जतिले पनि हामीलाई सहयोग गरिदिनु भयो, हाम्रो कतिजना भाइहरू पनि आइदिनु भयो, हामीभन्दा पहिला नै आएर यहाँ उहाँहरूले पनि हामीलाई सघाइदिनु भयो। यसको लागि म सबैलाई नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Happy Mother's Day.
विशेष गरी आज आमा दिवस हो। हामीले आमाको नाम, आमा सानो शब्द छ तर यो एकदम गहकिलो र मूल्यवान छ। हामीले जीवनभर आमाको ऋण चाहिँ चुकाउनु सक्दैन, तर आज हामी आमा दिवसमा हामी खेरै नजाउँ है भन्ने हेतुले चाहिँ हाम्रो जति पनि गोर्खा सेल्फ हेल्प ग्रुप और गोर्खा क्याथोलिक ग्रुप हुनुहुन्छ बहिनीहरू, उहाँलाई हामीले सल्लाह सुझाव राखेर उहाँहरू एकदमै खुसी हुनुभएर दुईटै ग्रुप मिलेर हामीले आज यो पानी वितरणमा हामीले एकदम भव्य रूपले हामीले गर्न सक्यौँ। त्यसको लागि म दुईटै ग्रुपको हाम्रो दिदी बहिनी सबैलाई म धन्यवाद चढाउँदछु। उनीहरू थियो र आज हामीले यो काम सक्सेस गर्न सक्यौँ। अनि अझै हामी धन्यवाद चढाउँछौँ कि हामीलाई जतिले पनि सपोर्ट गर्नुभयो, हामीले जतिलाई पनि भन्यौँ, जतिले पनि सपोर्ट गर्नुभयो उहाँहरूलाई हामी हृदयबाट धन्यवाद चढाउँदछौँ। अनि विशेष गरी हामीलाई भाइहरूले हिजोदेखि हामीलाई आएर है सपोर्ट गर्नुभयो, बिहानैदेखि उहाँहरू आउनु भएर सपोर्ट गर्नुभयो। हामी चाहिँ भन्छ नि, यस्तो काममा चाहिँ हामीले चाहिँ एउटा भनाइ छ कि बुढी छैन भने बुढा अगाडि बढ्नु सक्दैन भन्छ, तर हामीले यस्तो काम गर्दा चाहिँ हाम्रो हस्बेन्डहरू, हाम्रो दाजुभाइ छैन भने चाहिँ हामीले यो काम गर्नु सक्दैन रहेछ भन्ने आज हामीलाई थाहा पायो। र जतिले पनि आज हामीलाई सेवा गर्नुभयो, सहयोग गर्नुभयो, आर्थिक सहयोग, फिजिकली सहयोग, सबैलाई हामी हाम्रो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछौँ। धन्यवाद।
नमस्ते, म साबी राणा। आज मदर्स डेको पवित्र दिनको आज हामीले चिसो पानी अनि रुअब्जाहरू आमाको, जसको आमाहरू हुनुहुन्न यहाँ, उहाँको नाममा पानी जल वितरण गर्दैछौँ। गऱ्यौँ, हामीलाई पनि धेरै मनको शान्ति भयो। अनि हामी दुईटा ग्रुप मिलेर गरेको हौँ। अनि सरी, अनि के अरे जति भी हाम्रो संस्थाको अनि जति भी अरू मान्छेहरूले जो हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै गरेर गर्नु पाऊँ भन्दै धेरै धेरै धन्यवाद।
सबैलाई जिसु राई अनि ह्याप्पी मदर्स डे। यही हो, हामीले अलिअलि मद्दत गरेको गरिब दुखीहरूलाई, यसो हिँड्ने गर्मीमा हिँड्ने यताउता दाजुभाइ दिदीबहिनीहरूलाई आज हामीले पानी पिलाउनु पाएकोमा धेरै धेरै धन्यवाद दिँदछु। जतिजनाले हामीलाई सहयोग गर्नुभयो उनीहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी नबी बहिनीलाई, गीता बहिनीलाई, हाम्रो ग्रुपको मेम्बर्सहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यही भन्न चाहन्छु सबैलाई ह्याप्पी मदर्स डे।
नमस्ते सबैलाई। सबैभन्दा पहिला त सुशील भाइ जय मसीह, धेरै धेरै धन्यवाद। तिमी यहाँ आइदेऊ है, यहाँको भिजिट गरेर सबै उयोहरू गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज एकदमै खुसी लागिरहेछ मदर्स डेमा हामीले यसरी यत्रो धुपमा घाममा है हिँडिरहने मान्छेहरू पसिना यसरी भएर पानीको लागि है तर्सिन्छ र हामीले यहाँनिर मिठो पानी वितरण गऱ्यौँ। एकदमै खुसी लागिरहेछ त्यसको लागि चाहिँ है। अन्त एकदम मनदेखि नै खुसी छ क्या, हृदयदेखि नै खुसी छ, किनभने नानीहरूदेखिको लिएर बुढापाका ड्राइभरहरू सबै आएर पानी पिएर चाहिँ एकदमै thank you भनेर जाँदैछ नि त। त्यो चाहिँ एकदमै।
नमस्कार सबै दर्शकवृन्दहरूलाई, आज मेरो साथमा तपाईँले देखिरहनु भएको छ गोर्खा क्याथोलिक प्रेस ग्रुप साथै गोर्खा सेल्फ हेल्प ग्रुप। आज उहाँहरूले दिल्ली जस्तो गर्मी एरियामा, गरम जग्गामा है आज रुआब्जा र साथै पानीको डिस्ट्रिब्युसन गरिरहनु भएको छ। यो के कारणले गर्नुभयो र के विषय छ, यो बाँड्नुको उद्देश्य के हो, त्यो बारेमा हामी उहाँहरूबाट जान्नेछौँ र उहाँहरूलाई यो दुईवटा संस्थाहरूलाई हामी अहिले नै धेरै धेरै धन्यवाद पनि दिन्छौँ, बधाई पनि दिन्छौँ। साथै उहाँहरूलाई आजको मेन उद्देश्य यो पानी डिस्ट्रिब्युसन र रुआब्जा डिस्ट्रिब्युसनको मेन उद्देश्य के रहेछ हाम्रो सिस्टर बताइदिनुहोस् न।
नमस्ते, जय येशू। मेरो नाम प्रीति थोमस हो। म सेल्फ हेल्पको तर्फबाट बोल्दैछु। आज हामीले यो यहाँ पे पानी, जो रुअफ्जाको पानीको वितरण गर्दैछौँ, किनभने आज हाम्रो इन्टरनेसनल मदर्स डे हो। इन्टरनेसनल मदर्स डेमा हामी चाहँदैछौँ कि सबै हाम्रो ग्रुपको तर्फबाट सबै आमाहरूको नाममा हामी यहाँको जति पनि गर्मीमा जो हिँडिरहनु मान्छेहरूलाई उहाँहरूलाई पानी पिलाएर एउटा के भन्छ, हजुर, एउटा आफ्नो मनमा खुसी राख्नको लागि अनि आफ्नो आमाहरूको लागि सम्झनाको यादमा जसले पनि गुमाउनु भएको छ, जसको हुनुहुन्छ, उहाँको नामहरूमा हामीहरूले यहाँनिर पानी वितरण गर्दैछौँ। र हामीहरू चाहन्छौँ कि यो पानी वितरण हुँदाखेरि हामीहरूले जति पनि दिन सकेको छ हाम्रो आफ्नो तर्फबाट हामी सबैलाई वितरण गर्न चाहन्छौँ। त्यति हो। Thank you so much.
यसरी नै मनिषा दिदीले पनि आफ्नो गोर्खा क्याथोलिक प्रेस ग्रुपबाट केही शब्द राखिदिनुहोस्।
जय यीशु। मेरा नाम मनीषा थॉमस है और मैं कैथोलिक प्रेयर ग्रुप की तरफ से हूँ। आज इंटरनेशनल मदर डे है, उसके पर्पज से हमने यहाँ पर पानी का जो हमने कंट्रीब्यूट करा है, सबने ग्रुप के सबने बहनों ने मिल करके मदर्स डे में अपने अपने मदर को याद करके सबको ये जो हमने पानी बांटने का काम करा है, इससे ये हमारा एक ये उद्देश्य था कि हम आज ये जितने भी लोग यहाँ पे घूम जा रहे हैं, रोड पे आ रहे हैं, उन सबको हम पानी पिलाएं और एक संदेश दे कि हम सब में हम एक हैं बोल करके, और हम अपने मदर्स को याद करके और अपने बड़ों को याद करके आज हमने ये काम यहाँ पे प्रेयर ग्रुप की तरफ से सारे ग्रुप के लोगों ने मिल करके कंट्रीब्यूट करा है। और मैं बहुत बहुत धन्यवाद देती हूँ सबको, सब बहनों को जिन्होंने सबने कंट्रीब्यूट किया है, सबको बहुत बहुत धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।